हर हर महादेव। श्रावण महिनामा विशेष शिवजीको पूजा गरौँ, उपासना गरौँ, आराधना गरौँ भन्ने विचार बनाउनु भएको, तर मन्त्र आउँदैन, अब के गर्ने? आज म यो विषयमा हजुरहरूलाई विशेष गरेर शिवजीको उपासना आराधनाका लागि कुन मन्त्र प्रयोग गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ, कुन कुन मन्त्रहरू प्रयोग गर्न सक्नुहुन्छ, आज म जानकारी दिन्छु। हजुरहरूले पनि सबैले जान्नुभएको तर थाहा नभएको यो दिव्य जानकारी मैले यस विषयमा दिनेछु। म जीवन नेउपाने यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। आजको बसाइमा विशेष गरेर भगवान शिवजीको मन्त्रको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। देश विदेशबाट हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ पुरा भिडियो हेर्नुहोला र यो भिडियोलाई सेयर पनि गर्नुहोला, सबै बिच पुर्याउनुहोला। यो विशेष जानकारी रहेको छ। हजुरहरू यस्तै यस्तै विशेष जानकारीहरू सुन्न हेर्न रुचाउनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्दै फलो गरेर हामीसँग जोडिनुहोस् भन्दै आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। यसै पनि भगवान शिवजीको उपासना, आराधना, पूजा गर्ने विशेष समय आउन लागेको छ। अब श्रावण महिना भन्ने बित्तिकै हामी भगवान शिवजीको जति पनि भक्तहरू छौँ, भगवान शिवजीलाई जतिले मन पराउँछौँ, सबैजना हाम्रो ओमकार परिवारमा रहनुहुने सबैजना भगवान शिवजीको व्रत गर्नुहुन्छ, भगवान शिवजीको आराधना गर्नुहुन्छ, व्रत बस्नुहुन्छ, भगवान शिवजीको त्यसै गरी उपासना गर्नुहुन्छ, भगवान शिवजीलाई प्रसन्न गराउनुहुन्छ, सबैले गराउनुहुन्छ। अब हामीले भगवान शिवजीको पूजा गरिरहँदाखेरि, भगवान शिवजीको आराधना गरिरहँदाखेरि सबैले पूजा गर्न सामान्य हामी सबैले जानेका छौँ, नभए मैले हजुरहरूलाई जानकारी पनि दिइसकेको छु भिडियोहरू मार्फत। हजुरहरूलाई शिवजीको कसरी पूजा गर्नुपर्छ, पहिला के चढाउनुपर्छ, त्यसपछि कसरी उपासना गर्नुपर्छ, सरल तरिकाले हामीले घरमा नै आफैले नै शिवजीको पूजा गर्दाखेरि हामीले कसरी गर्ने, ती सबै कुराहरूको जानकारी मैले बताइसकेको छु, जानकारी दिइसकेको छु। हजुरहरूले हेर्नुभएको छैन ती भिडियोहरू भने मयूर टेलिभिजनमा गएर हजुरहरूले हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। र अब सामान्य आज मैले हजुरहरूलाई जानकारी दिँदैछु मन्त्रको बारेमा। अब के भनिएको छ भने कुनै पनि पितृकर्म हामीले गर्छौँ, पितृको कार्यहरू गर्छौँ, श्राद्धादि कर्महरू गर्छौँ भने त्यसमा मन्त्र अनिवार्य चाहिन्छ। मन्त्र र वाक्य शुद्ध भएनन् भने हामीले दिएका कर्म, हामीले गरेको त्यो जल तर्पण आदिका जति पनि हामीले दान आदि गरेका हुन्छौँ त्यो प्राप्त गर्दैनन्। तर यदि देव पूजनका लागि, देवार्चनका लागि भने मन्त्र त्यति धेरै अनिवार्य छैन। फेरि अनिवार्य छैन भन्दैमा फेरि मन्त्रै नभए पनि हुने रहेछ भन्ने होइन। मन्त्र छ, मन्त्र शक्ति छ, मन्त्रको पावर छ। किनभने त्यो मन्त्र त मन्त्रमा यति सामर्थ्य छ, ती देवताहरूलाई त्यो मन्त्र शक्तिद्वारा आह्वान गरेर त्यहाँ राखेर पूजा गर्ने यस्तो विधान हाम्रो धर्मशास्त्रमा रहेको छ। तर अब सबैलाई मन्त्र आउँदैन, किनभने सबैको घर घरमा गएर हरेक सोमबारै पछि, हरेक दिनै पछि गुरुहरू आएर सबैको घर घरमा आएर पूजा गराइदिने सम्भव त हुँदैन। त्यो भएको हुनाले सामान्य कुरा हो यो, है, हजुरहरूलाई एकदमै सामान्य कुरा हो। तर यो सामान्य कुरा पनि हामीले नजान्नाले गर्दाखेरि चाहिँ हामी कता कता हामी एकदमै खिन्न भइरहेका हुन सक्छौँ। पूजा उपासना गर्दाखेरि हामीलाई त्यति धेरै आनन्द नआइरहेको हुनसक्छ। त्यो भएको हुनाले चाहिँ आज म यस विषयमा हजुरहरूलाई विशेष जानकारी दिँदैछु। सामान्य भगवान शिवजीको यति धेरै मन्त्रहरू छन्, उपासना आराधनाको मन्त्र। अब हजुरहरूले सबैभन्दा सरल एउटा श्लोक रहेको छ। यो श्लोक चाहिँ सकेसम्म हजुरहरू सबैले शिवजीको विशेष यो श्लोक हो। यो श्लोक चाहिँ हजुरहरू सबैले कण्ठ गर्नुहोला। कण्ठ गर्नुभएको छैन भने पनि म एकपटक हजुरहरूलाई भन्छु। हजुरहरू कति धेरैले कण्ठ गर्नुभएको छ, हामी ठाउँ ठाउँमा जान्छौँ, सबैले कण्ठ गर्नुभएको हुन्छ लगभग लगभग। हजुरहरूलाई आउँदैन, कण्ठ गर्नुभएको छैन भनेदेखि चाहिँ दिनकै अब यो सुनेर भने पनि यो श्लोक चाहिँ कण्ठ गर्नुहोला। अत्यन्तै दिव्य श्लोक रहेको छ। कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यो श्लोक रहेको छ, यसलाई श्लोक भनिन्छ। भने मन्त्र, जस्तो मन्त्र हामीले वैदिक मन्त्रहरू विशेष उच्चारण गरेर हामीले शिवजीको पूजा गर्छौँ। जस्तो भगवान शिवजीको एउटा मन्त्र रहेको छ, नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। यो वैदिक मन्त्र हो। यस्ता यस्ता मन्त्रहरू, हजारौँ मन्त्रहरू भगवान शिवजीको पूजा उपासना आराधनाको लागि हजारौँ मन्त्रहरू रहेका छन्। अब मन्त्रहरू जान्नु भएन भने पनि कमसेकम सबैभन्दा सरल हामीले पूजा गर्दाखेरि, फुल चढाउँदाखेरि, बेलपत्र चढाउँदाखेरि, अब चन्दन चढाउँदाखेरि, अक्षता चढाउँदाखेरि, पानी चढाउँदाखेरि, दही दुध घिउ मह सक्खरी पञ्चस्नान गर्दाखेरि हामीलाई छुट्टा छुट्टै त्यसका मन्त्रहरू छन्, हैन। दुध स्नान गर्ने पयः पृथिव्याम आदि मन्त्रहरू रहेका छन्। अब दही चढाउने दधि क्राबडो आदि मन्त्रहरू रहेका छन्। अब घिउ चढाउने घृतम मिमिक्ष जस्ता मन्त्रहरू रहेका छन्। हरेकको छुट्टा छुट्टै मन्त्रहरू, हरेकका लागि छुट्टा छुट्टै वैदिक विधिहरू, वैदिक मन्त्रहरू रहेका छन्। अब यो सबै आएन भने कमसेकम हजुरहरूले सबैभन्दा सरल मन्त्र, सबैभन्दा पावरफुल मन्त्र भनेको ॐ नमः शिवाय हामी सबैलाई आउँछ। अब केही जानिएन भने कमसेकम हजुरहरूले हरेक पूजा गर्दाखेरि, हरेक चिज चढाउँदाखेरि ॐ नमः शिवाय। अब के चढाउँदै हुनुहुन्छ? बेलपत्र चढाउँदै हुनुहुन्छ भने बिल्लपत्रम समर्पयामि। अब यो बिल्लपत्रम समर्पयामि भन्न पनि आएन, पुष्पम समर्पयामि। अब दही चढाउँदै हुनुहुन्छ भने दधि स्नानम समर्पयामि, अक्षतान समर्पयामि भन्दै चढाउन सक्नुभयो। अक्षता चढाउँदाखेरि, अब चन्दन चढाउँदाखेरि चन्दनम समर्पयामि भनेर चढाउन सक्नुभयो, चन्दनम लेपयामि भनेर चढाउन सक्नुभयो। अब यो पनि जान्निएन भने कमसेकम हजुरहरूले ॐ नमः शिवाय भन्दै हजुरहरूले यो भगवान शिवजीको पञ्चाक्षर नाम मन्त्र हो। अब शिवपुराणमा, लिङ्गपुराण आदिमा अद्भुत तरिकाले पञ्चाक्षरको महिमा गाइएको छ। किनभने पञ्चाक्षरमा यति सामर्थ्य छ। नमः शिवाय यो पाँचवटा अक्षर हो, तर पाँचैवटा अक्षर पूर्ण छन्। अक्षर हो तर अक्षर पनि पूर्ण छ। यस्तो दिव्य महिमा गाइएको छ पञ्चाक्षरको। पञ्चाक्षर नाम मन्त्र जप्नाले सम्पूर्ण वेद वेदान्तको सार तत्त्व भनेको पञ्चाक्षरमा निहित छ। त्यो भएको हुनाले चाहिँ हामीले पञ्चाक्षर नमः शिवाय यो मन्त्र विशेष पढ्दै पढ्दै हजुरहरूले पूजा उपासना आराधना गर्नुहोला। र अब एउटा यो मन्त्र चाहिँ विशेष गरेर हजुरहरूले जान्नुभएको छैन, कण्ठ गर्नुभएको छैन भने पनि हजुरहरूले कण्ठ गर्नुहोला। कर्पूर गौरम करुणावतारम संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यसको मन्त्रको अर्थ रहेको छ कर्पूर गौरम। भगवान भोले बाबा कस्तो हुनुहुन्छ? कर्पूर जस्तो गौर वर्णको हुनुहुन्छ। अनि भोलेनाथ कस्तो हुनुहुन्छ? करुणाको अवतार हुनुहुन्छ, करुणाको खानी हुनुहुन्छ, करुणाले भरिपूर्ण हुनुभएको भोले बाबा हुनुहुन्छ। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम। अनि संसारको सार हुनुहुन्छ, संसारको मालिक हुनुहुन्छ, संसारको अधिपति हुनुहुन्छ। अनि भगवानले गहनाका रूपमा सर्प आदिलाई लगाउनु भएको छ। अनि सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सदा वसन्तं हृदय। अनि हामी जस्तो भक्तहरूले यदि पुकार गऱ्यौँ भने, भगवानलाई स्मरण गऱ्यौँ भने, भगवानलाई आह्वान गऱ्यौँ, भगवानलाई स्मरण गऱ्यौँ भने कहाँ आएर बस्नुहुन्छ त भन्दा हृदयमा आएर भगवान आएर विराजमान भएर बस्नुहुन्छ हृदयारविन्दे। अनि त्यस्तो भवानी सहित, हेर्नुहोस् है, यहाँनिर वर्णन गरिएको छ सामान्य भवं भवानी सहितं नमामि। हेर्नुहोस्, हामीले कुनै पनि उपासना आराधना गर्दाखेरि जस्तो हामीले लक्ष्मीको मात्रै उपासना गऱ्यौँ भने त्यसलाई अधुरो मानिन्छ। नारायण सहित हुनुभएको लक्ष्मी, लक्ष्मी नारायणाभ्याम नमः, लक्ष्मीले सहित हुनुभएको नारायणको उपासना गर्छौँ भने त्यो उपासना विशेष हुन्छ। जसरी त्यसै गरी हामीले भगवान शिवजीको उपासना गर्दाखेरि पनि शिवजीका साथमा माता पार्वतीको पनि उपासना हामीले त्यसै गरी गर्नुपर्छ। यहाँ भन्नुभएको छ भवं भवानी सहितं नमामि, भव र भवानी सहित भगवती माता पार्वतीले सहित हुनुभएको भगवान भोलेनाथलाई म नमस्कार गर्दछु। यो यति दिव्य श्लोक हो। सामान्य हजुरले यसको अर्थ पनि जान्न सक्नुभएको छ। सबैजनाले यो मन्त्र कण्ठ गर्नुहोला, यो श्लोक कण्ठ गर्नुहोला। यो श्लोक हो। श्लोक र मन्त्रमा अत्यन्तै फरक छ। श्लोक छुट्टै प्रकारको हो र मन्त्र छुट्टै प्रकारको हो। मन्त्रहरू जान्नका लागि हजुरहरू सबैलाई त्यो कठिन हुनसक्छ। मन्त्रहरूमा विशेष प्रकारका नियमहरू रहेका छन्। त्यो भएको हुनाले कमसेकम यो श्लोक हजुरहरू सबैले कण्ठ गर्नुहोला। अब श्रावण मास आउन लागेको छ, पक्कै पनि हजुरहरूले शिवजीको पूजा उपासना आराधना गर्दाखेरि यी कुराहरू जानेर सामान्य अगाडि बढ्नुभयो भने एकदमै हजुरहरूका लागि एकदमै राम्रो हुन्छ, एकदमै परिपूर्ण हुँदै जान्छ। त्यो भएको हुनाले मैले यस विषयमा आज हजुरहरूलाई विशेष जानकारी प्रस्तुत गरेको छु। अब पूजा उपासना गर्दाखेरि हामीले पूजा कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने त मैले डिटेल्समा हजुरहरूलाई जानकारी दिइसकेको छु। हरेक पूजाको लागि हरेक चिज चढाउँदाखेरि हजुरहरूले ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय भन्दै भन्दै हजुरहरूले चढाउनुहोला। हजुरहरूले भगवानलाई अर्पण गर्नुहोला। हजुरहरूले भगवानलाई चढाएर भगवानलाई प्रसन्न गराउनुहोला। यो मैले हजुरहरूलाई आज विशेष यो जानकारी दिएको छु। सबैलाई आउने कुरा हो, तर सबैलाई थाहा नहुन पनि सक्छ यी कुराहरू। त्यो भएको हुनाले यो भिडियो हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले मिठो ॐ नमः शिवाय कमेन्ट गर्नुहोला। र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, देशबाट हुनुहुन्छ, विदेशबाट हुनुहुन्छ, नेपालमा हुनुहुन्छ या विदेशतिर हुनुहुन्छ, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि हजुरहरूले कमेन्ट गर्नुहोला। सबैलाई भोलेनाथको कृपा आशीर्वाद एकदमै धेरै वर्षा होस्। हामीले एकदमै जानकारीमूलक कुराहरू हजुरलाई प्रस्तुत गर्दै आएका छौँ। हाम्रो पनि कर्तव्य हो र हजुरहरूको पनि कर्तव्य हो। हजुरहरूले यस्तै यस्तै कुराहरू जान्न रुचाउनुहुन्छ, अध्यात्ममा जोडिनु भएको छ, ओमकार परिवारभित्र हुनुहुन्छ भने हजुरहरू सबैजना हामीसँग जोडिनु होला। किनभने हामीले यस्तै यस्तै खोजमूलक कुराहरू, जानकारीमूलक कुराहरू हजुरलाई हरेक प्रकारले जानकारी दिने प्रयास, सानाभन्दा साना कुराहरूको पनि जानकारी दिने प्रयास र प्रयत्न निरन्तर रूपमा गर्दै आएका छौँ। यो भिडियोलाई धेरै बिच पुर्याउनुहोला, यो भिडियोलाई धेरैलाई जानकारी दिनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। हामीले जतिसुकै आफूले जानेका कुराहरू, थाहा पाएका कुराहरू, यस्ता ज्ञान वर्धक कुराहरू अरूलाई बाँड्यौँ भने, अरूलाई सेयर गऱ्यौँ भने त्यसको पनि पुण्य हजुरहरूलाई मिल्छ भन्दै यस विषयमा आज मैले यही जानकारी दिएको छु। हजुरहरूको केही जिज्ञासा छ, केही सोध्ने इच्छा छ भने पनि हजुरहरूले कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ। यहाँहरू सबैलाई भोलेनाथको कृपा आशीर्वाद एकदमै वर्षा होस्। भोले बाबाको आशीर्वादले, कृपाले यहाँहरूले सोच्नुभएको, आँट्नुभएको कार्यहरू परिपूर्ण हुन्। श्रावण महिनामा सबैले शिवजीको उपासना, आराधना, पूजा गर्नुपर्छ। हजुरहरूले पनि गर्नुहोला, सबैले गर्नुहोला। भगवान भोलेनाथको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। हर हर महादेव, जय शम्भो।